लास सर्वङ्गै नाङ्गो छ। यी घटनाहरूबाट पनि तपाईँ हामीलाई थाहा नै भइहाल्छ। त्यसपछि तपाईँको यी सारा घटनाहरूलाई हेर्दै गर्दाखेरि अहिले पनि पुलिस प्रशासनले एभिडेन्सका कुरा गरिरहेछ। हामी सम्पूर्ण 8 नम्बर वार्डका धेरैजना मान्छेहरू सभाखोलामा हामी पुलिसको टिमलाई लिएर खोज्न जाँदाखेरि एउटा त्यहाँ बेल्टको टुक्रो चाहिँ भेटिएको थियो, अरू हामीले केही पनि पत्ता लगाउन सकिएन। र तपाईँको यो हेर्दै जाँदाखेरि अब एभिडेन्सका कुरा गर्दै जाँदा हामीले धरानमा लगेर धरानमा धेरै ठुला केसहरू पत्ता लाग्ने गर्छ। इभन भिसिरा टेस्ट, यो अर्को के टेस्ट भन्ने छ यहाँ, यो तपाईँको पानीको टेस्ट मिल्न नि सक्छ नमिल्न नि सक्छ, तर यो कर्तव्य ज्ञान मुद्दै हो। एभिडेन्सहरू तीभित्र 3 जना हुनुहुन्छ, उहाँका कपडाहरू, उहाँको कसरी मृत्यु भएको हो, कहाँबाट छोडियो, यी प्रमाणहरू पत्ता लाग्नु पर्यो। यो प्रमाण फेला परेन भने भोलि तपाईँ हामी सबैको एउटा ज्यान हो, चाहे यहाँ दलितको होस् चाहे यहाँ चाहिँ जोसुकैको होस् धनीको होस्, लास हो। यो तपाईँको संखुवासभा जिल्लामा यो लासको कुनै पनि हालतमा पत्ता लाग्नुपर्छ र चाँडोभन्दा चाँडो। म चाहिँ यही भन्न चाहन्छु। धन्यवाद।
जेठ 7 गते मेरो भान्जा चारजना साथीहरूसँग चाहिँ सभा खोलामा रमाइलो गर्ने क्रममा अथवा घुम्न गएको थिए। चारजना साथीहरू त्यो शनिबार फर्केर आयो, तर मेरो भान्जा फर्केर आउन सकेनन्। फर्केर नआइसकेपछि परिवारले आइतबार खोजी गर्यो, हामीले खोजी गऱ्यौँ। परिवारले खोजी गर्दाखेरि सन्दिप विकलाई त्यो आइतबार हामीले भेट्न नसकेर घर फर्केर आयौँ। घर फर्केर आएपछि हामी घरमा आफ्नै ढङ्गले खोजी गरिरहेको थियौँ। प्रहरीलाई जानकारी गराएको थिएनौँ, किनभने हाम्रो भान्जा फर्केर आउँछन् भन्ने हामीलाई लागेको थियो। त्यही भएर प्रहरीलाई जानकारी गराइहालेको थिएनौँ। त्यस पछाडि प्रहरीले त्यहाँको स्थानीयवासीहरूले सभा खोलामा बेवारिसी अवस्थामा मेरो भान्जाको लास भेटेछ। भेटिसकेपछि प्रहरीले आफै बुझेर जिल्ला अस्पताल खाँदबारीमा ल्याइसकेपछि हामीले खाँदबारीमा लास बुझ्यौँ। र लासको प्रकृति हेर्दा कस्तो थियो भने खोलामा डुबेर मरेको, के अरे खोलामा भेटिएको लास थियो, तर खोलामा डुबेर मरे जस्तो लासको प्रकृति थिएन, किनभने त्यो लासले पानी पनि खाएको थिएन। लासको गुप्ताङ्गमा चाहिँ हल्का चोट थियो। र हामी पीडित परिवारको पक्षबाट चाहिँ के भन्छौँ भने त्यो लासको प्रकृति हेर्दा र घटनाक्रमलाई हामीले व्यक्तिगत रूपमा आफूले अनुसन्धान गर्दा पनि त्यो लास चाहिँ कर्तव्य नै हो भन्ने हामीलाई लागेको छ। र यो घटनामा संलग्न हुने जो कोहीलाई पनि नछोडियोस्, घटनाको राम्रो सत्य तथा अनुसन्धान होस् भन्ने हाम्रो परिवार साथै पीडित पक्षको माग छ। र ती सन्दीप, मेरो भान्जा सन्दिप विश्वकर्मासँग गएका जम्मा सन्दीपसँग चारजना गएका थिए। सन्दीपसँग गएका चारजना मध्ये तीनजना साथीहरूलाई प्रहरीले चाहिँ नियन्त्रणमा लिइसकेको छ। ती नियन्त्रणमा लिएका साथीहरूलाई जे छ ती तीनजना भित्रै छ, किनभने उनीहरू सँगै गएको, तर मेरो भान्जा चाहिँ फर्केर नआएको। उनीहरूले भान्जा फर्केर नआइसकेपछि परिवारमा जानकारी पनि नगराइसकेपछि ती हाम्रो एउटा शङ्कास्पद भयो। र हामीले सोद्धाखेरि उनीहरूले के भनेका छन् भने सन्दीपलाई बाइकमा हालेर पठाइदिइसकेको छ भनेको छ 7:19 जाँदाखेरि फोन गर्दाखेरि। अनि त्यस पछाडि फेरि भोलिपल्ट हामी आइतबार खोज्न जाँदाखेरि, दिउँसो खोज्न जाँदाखेरि उनीहरूले के भन्छ भने सभा खोलाको डाँडा मासतिरसम्म आएको, त्यस पछाडि सन्दीप गएको थाहा भएन हामीलाई भनेर भनेको छ। अब यी हामीलाई शङ्का भयो कि मेरो भान्जाप्रति केही कर्तव्य नै भएको हो, मेरो भान्जालाई मारिएको हो भन्ने म पीडित पक्षको तर्फबाट म भन्न चाहन्छु। र मेरो भान्जाको न्यायको लागि सम्बन्धित संस्थाले, पत्रकार महासङ्घ, पत्रकार साथीहरूले राम्रोसँग छानबिन गरेर सम्बन्धित निकायले, प्रहरी कार्यालय पनि राम्रोसँग छानबिन गरिदियोस्, पत्रकार महासङ्घका साथीहरूले पनि राम्रोसँग यसलाई मिडियामा ल्याइदिनुहोस् र एउटा पीडितले न्याय पाउने वातावरण बनाइदिनुहोस् भन्दै म मेरो भनाइ।
चाहिँ जाउँ त्यहाँ जाउँ, सभा खोलामा जाउँ घुमेर आउँ भनेको थियो, अथवा चाहिँ उनीहरूले चाहिँ जाउँ हिँड भनेर फकाइ फुलाइ गरेर लगेको थियो कि त्यो एउटा कुरा होइन। र त्यहाँ गएर घटना भयो। घटना भइसकेपछि त्यहाँ गएर घटना भयो भनेर अब कसैले देख्यो, मृत्यु भएको लासलाई देखिसकेपछि कसैले जानकारी गरायो प्रहरीमा, प्रहरी गयो। त्यहाँ गइसकेपछि प्रहरीसँग को गयो, आफ्नो परिवारको मान्छे को गयो, गएको थियो कि थिएन, अथवा चाहिँ त्यो लास कसको हो भनेर चाहिँ मैले हिजो त्यहाँ गएँ, त्यही पीडित पक्षको घरमा गएर सोद्धाखेरि तपाईँहरू को जानुभयो भन्दाखेरि उहाँले भन्नुभयो मेरो आफन्त भाइ भान्जा जानुभयो भन्ने कुरा आयो।
भान्जा उहाँ अहिले बोल्ने
उहाँ गएपछि प्रहरीले जहाँसुकै होस् जुनसुकै घटना त्यो नहोस् अरू जुन कुनै घटना हुँदाखेरि जुन घटना भएको ठाउँमा गएर कम्तीमा एक दिनसम्म अथवा एक डेढ घन्टासम्म प्रहरीले राख्छ कि राख्दैन। यो प्रहरीले गएर त्यहाँ हेरेर अनुसन्धान गरेर घटनाको प्रक्रिया कस्तो हो, कस्तो खालको घटना भएको हो अथवा उसको आफन्त के हो भनेर वरिपरि छिमेकीलाई समाजलाई राखेर त्यहाँको स्थानीय जनप्रतिनिधिहरू राखेर मुजुरका सरजमिन गरेर मात्रै ल्याउने गरेको थियो। अरू काहीँ त्यस्तो घटनाहरू हुँदा जस्तो लाग्छ मलाई।
र त्यहाँ चाहिँ कसो गरेर ल्याएको छ यो चाहिँ मलाई प्रश्न छैन। त्यहाँ परिवारले भन्दा मुजुल्का उठाएको छैन, सर्जमी गरेर नगरिकन ल्याएको छ, उठाएर ल्याएको छ। अनि मलाई चाहिँ तपाईँको छोरा यहाँ ल्याएको छ, यहाँ आउनु पर्यो भनेर प्रहरीले खबर गरेको अरे। त्यहाँ गएर चाहिँ अब बा छोरा स्टुडेन्टमा पऱ्यो अथवा चाहिँ के भयो, केही भयो कि कुटाकुट परेर सामान्य चोटपटक हो कि भनेर चाहिँ अब फौदा घटनालाई चाहिँ सत्य घटना भएको एउटा पीडित पक्षको चाहिँ एउटा सन्तान गुमेको छ, एउटा दर नै मासिएको छ, यो एउटा विवाह नै मासिएको छ भनेर किन हामी लागिरहेका छैनौँ सबैजना? मैले सबै राजनीतिक दलसँग पनि कुरा राखिरहेको छु, हिजो हाम्रै पार्टी अफिसमा नै गएर कुरा राखेको छु, उहाँबाट पनि त्यति चासो नदिएको, यताबाट पनि चासो नदिएको, किन चाहिँ यसरी चाहिँ एउटा सामान्य व्यक्ति हो, गरिब घरको परिवार भएर चाहिँ त्यतिकै हावामा उडाइदिन खोजेको हो कि अथवा नलागिदिएको हो कि, यो चाहिँ मलाई चित्त बुझेन। र प्रहरीले किन मुजुल्का गरेर उठाएको छ भने ठिक छ, यदि मुजुल्का सर्जमी नगरिकन किन प्रहरीले पनि उठायो, त्यहाँ कसको रोबरमा उठायो, त्यो पनि मैले जानकारी पाउनुपर्छ जस्तो लाग्छ। हस्, धन्यवाद।
हामी पीडकहरूले वास्तविक न्याय पाउँदैनौँ भन्ने शङ्का हामी सबैमा लागेको कुरा यो सर्वविदितै छ र यो वास्तविकता पनि छ। तर म पनि त्यो घटनास्थलमा म पनि गएको थिएँ। जाँदाखेरि मास्टर यस्तो झिरालो ठाउँ रहेछ, त्यो झिरालो ठाउँबाट मान्छे झरेको ठाउँ यही हो भनेर त्यो प्रहरीहरूले देखाए। प्रहरीहरूले देखाउँदा त्यो झरेको ठाउँमा न कुनै त्यहाँका चाहिँ बिरुवा लाछेका छन्, न कुनै चाहिँ एउटा चाहिँ झारपात मडारिएको छ, कुनै त्यस्तो अवस्था छैन। अनि त्यहाँदेखि तल झरिसकेपछि ह्वात्तै खोलामा पर्ने अवस्था पनि छैन, त्यहाँ अलिकति अडिने ठाउँ छ, त्यहाँबाट त्यहाँ पनि कहीँ कुनै कुरो माडिएको ओरेको केही पनि छैन। अनि त्यस पछाडि अलिकति खोला आउँछ, खोला आइसकेपछि त्यो सभा खोलाको मूल खोला होइन, एउटा के भन्छ भँगालो रहेछ। त्यो भँगालोमा ठ्याक्क अलिकति दह जस्तो परेको ठाउँ छ। मान्छे लास्टमा सास जाने बेलामा अगाडि जतिसुकै आवेगमा आए पनि सास जाने बेलामा मान्छेले ताउर माउर गर्छ, बच्न खोज्छ, कि त झ्याप्पै गयो भने गइगयो, गएन भने मान्छे बच्न खोज्छ। र त्यो बच्न खोज्दाखेरि यतासम्म खोजो ढुङ्गै छ, यता खोजो ढुङ्गै छ, यता खोजो ढुङ्गै छ, अनि त्यो बगाएर स्वाट्टै लगिहाल्ने ठाउँ पनि छैन। त्यसले गर्दा मलाई पनि लागेको कुरो यो भवितव्य होइन, कर्तव्य नै हो भन्ने मैले त्यहाँ पनि बोलेँ। र अरू कुरा धेरै कुरा उठेको हुँदा म अरू धेरै कुरातिर जान्न र मलाई पनि लागेको कुरो के हो त भन्दा यो भवितव्य होइन, यो कर्तव्य हो भन्ने मलाई पनि मेरो भित्री आत्माले भनेको छ। र यो कर्तव्य कुरालाई हामी सबै तह र तब्काबाट पीडकलाई न्याय दिनतिर पत्रकार, बुद्धिजीवी, साहुमहाजन, नेता नेतृत्व सबै लागेर यसलाई छिटोभन्दा छिटो अपराधीको नजिक प्रहरी प्रशासन पनि पुग्न सकोस् र यसको कारबाही छिटोभन्दा छिटो गर्न हामी सबैबाट दबाब पूर्ण चाहिँ शक्ति